सबैजनालाई नमस्कार। आज नासु दस्रोपत्र अन्तर्गतको संविधान सम्बन्धी केही लिएर आएको छु, केही नोटहरू लिएर आएको छु, यो सम्बन्धी छलफल गरौँ। संविधान के हो त? संविधान के हो त भन्छ। संविधानको परिचय पढौँ। संविधान के हो त? संविधान भनेको देशको शासन सञ्चालन गर्ने विभिन्न नियमहरूको माला हो भन्छ। संविधान चाहिँ के हो त? देशको शासन सञ्चालन गर्ने विभिन्न नियमहरूको माला हो। देशको शासन सञ्चालन गर्ने मार्गनिर्देशक सिद्धान्तहरूको सङ्ग्रह हो भन्न सकिन्छ। संविधानले के गर्छ त? संविधानले देशको शासन सञ्चालन गर्ने अङ्ग निकायहरूको के गर्छ? स्थापना गर्दछ। संविधानले देशको शासन सञ्चालन गर्ने अङ्ग निकायहरूको स्थापना गर्दछ। संविधान कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको काम कर्तव्य र अधिकार तोक्ने दस्तावेज हो भन्छ। संविधान के हो त? कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको काम कर्तव्य र अधिकार तोक्ने दस्तावेज हो भन्छ। अनि संविधान संवैधानिक निकायहरूको सीमा निर्धारण गर्ने दस्तावेज। संविधानले के गर्छ भने चाहिँ संवैधानिक जुन निकायहरू छन् तिनीहरूको चाहिँ सीमालाई निर्धारण गर्दछ, निरङ्कुश हुन दिँदैन, जवाबदेही र उत्तरदायी बनाउँछ। जस्तो कि संसदले, व्यवस्थापिकाले जस्तो कि मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन पाउँदै पाउँदैन, किनभने संविधानमै भनिसकेको छ मृत्युदण्डको सजाय कसैलाई पनि हुने छैन भन्छ। अनि नीति निर्देशक सिद्धान्तका विपरीत कानुन बनाउन पाइँदैन, मौलिक हकका विपरीत कानुन बनाउन पाउँदैन। मौलिक हकहरू भनेको चाहिँ यिनीहरूको चाहिँ विपरीत कानुन बनाउन संविधानमा गरेका मौलिक हकको विपरीत चाहिँ कानुन बनाउन यो संवैधानिक निकायहरूले पाउँदैन भन्छ। त्यस्तै संविधान शासक र शासित बीचको सम्बन्ध निर्धारण गर्ने दस्तावेज। यसले चाहिँ शासक र शासितहरू बीच के गर्छ? सम्बन्धको निर्धारण गर्ने काम गर्दछ भन्छ। जस्तो कि अंशको कुरामा, ऋणको कुरा, अंशको कुरामा बाउ छोराको सम्बन्ध हुन्छ, श्रीमान श्रीमतीको सम्बन्ध हुन्छ, लेनदेनको कुरामा धनी र ऋणीको सम्बन्ध हुन्छ। त्यस्तै चाहिँ के हुन्छ त? यो संविधानले शासक र शासित बीचको के गर्दछ? सम्बन्धलाई निर्धारण गर्ने गर्दछ। संविधानले शासकलाई शक्ति र जनतालाई अधिकार दिने गर्दछ। संविधानले के गर्छ? शासकलाई शक्ति दिन्छ र जनतालाई के दिन्छ? अधिकार दिने काम गर्दछ भन्छ। संविधान राजनैतिक पृष्ठभूमिबाट बन्ने गर्दछ र यसले राजनीतिलाई दिशानिर्देशन गर्दछ। संविधान चाहिँ राजनीतिक पृष्ठभूमिबाट बनेको हुन्छ, राजनीतिक सहमतिको कानुनी दस्तावेज हो यो। विभिन्न सङ्घर्षहरू, विभिन्न क्रान्तिहरू, विभिन्न विद्रोहहरूबाट चाहिँ के भन्छ? संविधान निर्मित भएको हुन्छ। त्यसैले चाहिँ यसलाई राजनीतिक पृष्ठभूमिबाट बनेको भन्छन्। यो चाहिँ एउटा राजनीतिक मात्र नभई कानुनी दस्तावेज पनि हो। संविधानलाई राजनैतिक सहमतिको कानुनी दस्तावेज, पोलिटिकल लिगल डकुमेन्ट पनि भनिन्छ भन्छ। अर्को कुरा के छ? संविधानलाई अर्कोमा संविधानलाई मूल कानुन किन मानिन्छ? यो चाहिँ सोधेको नि देखिन्छ, योभन्दा पहिला सोधेको नि थियो। संविधानलाई मूल कानुन मान्नका आधारहरू भन्छ। के छन् त आधारहरू? मैले चाहिँ के बुझाउन बुझिने तरिकाले लेखेको छु, एक एक गरेर पढौँ। निर्माणको आधारमा चाहिँ संविधानलाई मूल कानुन मान्न सकिन्छ। निर्माणको आधारमा कसरी मान्न सकिन्छ भने निर्माणको आधारमा संविधान जहिले पनि निर्माण प्रक्रियाको दृष्टिबाट संविधान जहिले पनि जनताले निर्माण गर्दछ कि संविधान बनाउन चाहिँ जनताले क्रान्ति, विद्रोह, सङ्घर्ष गरेको हुन्छ। संविधान बनाउन चाहिँ जनताले चाहिँ क्रान्ति, विद्रोह, सङ्घर्ष गरेको हुन्छ। क्रान्ति, विद्रोह, सङ्घर्षका बावजुद चाहिँ के गर्छ? जनताले संविधानको चाहिँ के गर्छ? निर्माण गर्दछ। त्यसैले चाहिँ निर्माणको आधारमा चाहिँ यसले जनताले बनाउने हुनाले चाहिँ मूल कानुन मान्न सकिन्छ भन्छ। अर्को कुरा छ व्याख्याको हिसाबमा। व्याख्या चाहिँ के गर्छ? जहिले पनि संविधानको व्याख्या चाहिँ सर्वोच्च अदालतले गर्दछ भन्छ। संसारको कुनै पनि जुनसुकै ठाउँमा चाहिँ, जुनसुकै देशमा पनि के छ त? संविधानको व्याख्या गर्ने अन्तिम अधिकार चाहिँ के छ त? सर्वोच्च अदालतलाई दिएको हुन्छ। अर्को व्याख्या चाहिँ अर्धन्यायिक निकायहरूले पनि गर्न सक्छ। जस्तो मालपोत ऐनको व्याख्या चाहिँ मालपोत अधिकृतले, भूमि सुधार ऐनको चाहिँ भूमि सुधार अधिकारीले गर्छ भने संविधानको व्याख्या चाहिँ जहिले पनि के गर्छ? सर्वोच्च अदालतले गर्दछ। तसर्थ के हो त? यो मूल कानुन हो भन्छ। संशोधनको आधारमा संविधानको संशोधन जथाभावी गर्न पाइँदैन। संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ र सबै धाराहरू संशोधन गर्न पाइँदैन भन्छ। संविधान संशोधन चाहिँ के छ गर्न चाहिँ 2/3 बहुमत चाहिन्छ, एक नम्बर। अर्को कुरा जथाभावी यसलाई चाहिँ जथाभावी संशोधन गर्न पाइँदैन। जस्तो निर्माण र निर्माण र संशोधनमा फरक छ है, संशोधन गर्न पाइँदैन। जस्तै सर्वोच्च अदालतमा चाहिँ सर्वोच्चमा 21वटा न्यायाधीशहरू छन्। मुद्दा धेरै भएका कारणले जस्तो हामीले 35, सरकारले 35वटा बनाउन खोज्यो, 35वटा न्यायाधीश राख्न खोज्यो भने चाहिँ संशोधन गर्न पाइयो। तर मौलिक हक पनि, अर्को कुरा मौलिक हकलाई पनि बढाउन पाइयो। जस्तो 31वटा मौलिक हक छन् भने त्यसलाई बढाएर 35, 36, 40वटा मौलिक हक बनाउन पाइयो। तर मौलिक हकलाई खारिज गर्ने, न्यायपालिका खारिज गर्ने जस्ता जथाभावी यस्ता कामहरू चाहिँ यसरी चाहिँ संशोधन गर्न पाइँदैन। मौलिक हकलाई खारिज गर्न, न्यायपालिका खारिज गर्ने जस्ता संशोधनहरू गर्न पाइँदैन र बहुमत छ भन्दैमा चाहिँ जथाभावी संशोधन गर्न पाइँदैन। संविधानको धारा 274 उपधारा 1 मा संशोधन गर्न नपाउने विषयहरू दिएको छ। जस्तो तपाईँहरू संविधानको धारा 274 मा हेर्नुहोला, संविधानको धारा 274, धारा 274 मा हेर्नुहोला, संशोधन 274 मा हेर्नुहोला। संशोधन चाहिँ संशोधन गर्न नपाउने के के छन् त, नपाउने विषयहरूको बारेमा दिएको छ। के के हुन् त ती विषयहरू भने नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डता, स्वाधीन र स्वाधीनता जनतामा निहित सार्वभौम स्वाधीनता जनता भौगोलिक नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधानलाई के गर्न संशोधन गर्न पाइने छैन भनेर चाहिँ नेपालको संविधानको धारा 274 को उपधारा 1 मा चाहिँ व्यवस्था गरिएको छ भन्छ। अरू कानुन यसले फेरि के छ भने अरू कानुनहरूलाई खारेज र संशोधन गर्न चाहिँ पाउँछ। त्यस कारणले संशोधनको आधारमा पनि यसलाई मूल कानुन मान्न सकिन्छ। अर्को कुरा छ नियन्त्रण प्रक्रियाको आधारमा, नियन्त्रण प्रक्रियाको आधारबाट संविधान नियन्त्रण प्रक्रियाको आधारबाट शासकलाई संविधानले नियन्त्रण, शासक जस्तो प्रधानमन्त्री पनि के हुन्छ भने संविधानको दायरामा हिँड्छ के। संविधानले शासकलाई शक्तिको दुरुपयोग गर्न दिँदैन, शक्ति पायो भन्दैमा जथाभावी गर्न दिँदैन। जस्तो अस्ति केपी ओलीले संविधान विघटन गरेर, संसद विघटन गरेर चाहिँ संविधानको विपरीत गएको थियो। त्यसलाई चाहिँ पछि के गर्यो भने न्यायालयले चाहिँ त्यसलाई के गर्यो, बदर गरिदियो भन्छ। त्यस्तो अर्को कुरा के छ, मूल कानुन, संविधानले मूल कानुन बन्ने हैसियत राख्दछ र संविधानको धारा एकमा चाहिँ धारा एकमा हेर्नु होला, धारा एकमा चाहिँ के भन्छ भने संविधान आफ्नो मूल कानुन बन्ने हैसियत राख्दछ। संविधान यो देशको मूल कानुन हुनेछ भनेर चाहिँ हैसियत नै राखेको छ। संविधान आफैले आफ्नो चाहिँ के गर्छ, वैधानिकता प्रमाणित गरेको छ भन्छ। तसर्थ के हुन्छ, यी पाँचवटा बुँदाहरूले चाहिँ मूल कानुन, संविधानलाई मूल कानुन बन्नका आधारहरू चाहिँ यो पाँचवटा बुँदाहरू चाहिँ लेख्न सक्यो भने हुन्छ। त्यसपछि अर्को कुरा, अर्को दोस्रो पढौँ हामीले। दोस्रो के पढौँ भने संविधानका विशेषताहरू, संविधानवाद भनेको के हो, यो पनि पहिला सोधेको थियो र संविधानवाद पढौँ। संविधानवाद भनेको के हो? संविधानवाद भनेको चाहिँ एक विचारधारा हो कि। वाद भनेको चाहिँ विचार आउँछ, वाद भनेको विचारधारा हो, एउटा दर्शन हो। संविधानवाद भनेको संविधानविद र राजनीति शास्त्रीहरूले अगाडि सारेको एउटा विचारधारा, एउटा दर्शन, एउटा मूल्य मान्यता हो, जसले सीमित र उत्तरदायी शासन प्रणालीको अपेक्षा गरेको हुन्छ। यसले के गरेको हुन्छ भने सीमित र उत्तरदायी शासन प्रणालीको अपेक्षा गरेको हुन्छ कि एउटा सीमितमा राख्छ कि शासनलाई एउटा सीमित शासनको अपेक्षा गरेको हुन्छ। निरङ्कुश, अनुत्तरदायी र स्वेच्छाचारी शासनलाई के गर्छ, सीमित राख्छ। यसलाई चाहिँ यसको विपरीत काम गर्छ। निरङ्कुश र अनुत्तरदायी शासनको विपरीतार्थी शब्द संविधानवाद हो। यसले उत्तरदायी सरकार, नागरिक स्वतन्त्रताको रक्षा गर्ने सरकार र सुशासनमा आधारित सरकारको परिकल्पना गरेको हुन्छ भन्छ। निरङ्कुश र अनुत्तरदायी शासनको विपरीतार्थी हो यो संविधानवाद। यसले चाहिँ उत्तरदायी सरकार, नागरिक स्वतन्त्रताको रक्षा गर्ने सरकार र सुशासनमा आधारित सरकारको के गरेको हुन्छ, परिकल्पना गरेको हुन्छ। संविधानवाद यसले कानुन र राजनैतिक प्रक्रियाबाट सरकारका गैर संवैधानिक एवं गैर कानुनी काम कारबाहीलाई नियन्त्रण गर्नुपर्ने कुरामा जोड दिन्छ भन्छ। राजनैतिक तरिकाबाट कसरी गर्दछ, नियन्त्रण कसरी गर्दछ, राजनीतिक तरिकाबाट सरकारका गैर संवैधानिक कानुनबाट कसरी नियन्त्रण गर्छ भने जस्तो कि सरकार विरुद्ध महाभियोग लगाउने, सरकारलाई अविश्वासको प्रस्ताव राख्ने यस्ता क्रियाकलापहरूबाट चाहिँ गैर कानुनी, गैर संवैधानिक कामहरूको चाहिँ के गर्छ त नियन्त्रण गर्दछ। कानुनी तरिकाबाट अदालती प्रक्रियाको माध्यमबाट बदर गर्ने, नियन्त्रण गर्ने, खारिज गर्ने जस्ता कामहरू चाहिँ के गर्छ संविधान गैर संवैधानिक कार्यहरूको चाहिँ के गर्दछ नियन्त्रण गर्ने गर्दछ भन्छ। अर्को आयो, अब संविधानवाद भइसक्यो, अब हामीले संविधानका विशेषताहरूमा जाउँ। संविधानका विशेषताहरूलाई चार भागमा बाँडेर बनाएको छु। चार भागमा सजिलो तरिकाले बुझ्नको लागि इक्जाममा चाहिँ हामीले यो चार भाग चाहिँ इक्जाममा चाहिँ लेख्नु पर्दैन, इक्जाममा चाहिँ यो चार भाग चाहिँ लेख्नु पर्दैन, तर बुझ्नको लागि हामीले यो चार भागलाई चार भागमा पढ्न सक्छौँ भन्छ। भने नेपालको पहिलो अघिल्लो संविधानबाट आएका विशेषताहरूलाई, सुरुमा चाहिँ अघिल्लो संविधानबाट आएका विशेषताहरूलाई पनि यसमा एउटा भाग बनाएको छ। त्यस्तो अर्को भागमा चाहिँ नागरिकको पाटोमा आएका नयाँ कुराहरू छन् नि, त्यसलाई चाहिँ अर्को भाग बनाएको छ। अनि मौलिक हकहरूको पाटोमा आएका नयाँ कुराहरू र शासन प्रणाली संरचना अङ्ग निकायमा आएका नयाँ कुराहरू गरेर चाहिँ चार भागमा विभाजन गरेको छ। इक्जाममा चाहिँ सरसर लेख्ने बुँदाको रूपमा यसमा चाहिँ बुझ्नलाई मात्र चार भागमा बनाएको छ। नेपालको संविधानका मूलभूत विशेषताहरू देखाइ बमोजिम रहेका छन् भन्ने अघिल्लो संविधानबाट आएका विशेषताहरूमा संविधान सभाबाट निर्माण भएको नेपालको पहिलो संविधान, पहिला पनि संविधान सभाबाट निर्माण भएको नेपालको पहिलो संविधान सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित भएको भन्छ। सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित भएको, यो चाहिँ के थियो भने 2063 सालको संविधानमा पनि सार्वभौम सत्ता राजकीय सत्ता जनतामा निहित थियो। समावेशी र धर्मनिरपेक्षमा जोड दिएको थियो, यो पनि 63बाट आएको हो। त्यस्तै संसदीय सुनवाई पद्धति, समानुपातिक सहितको मिश्रित निर्वाचन पद्धति, त्यस्तै सङ्घीयता र गणतन्त्रलाई संस्थागत गरेको, अहिले चाहिँ संस्थागत गरेको छ, पहिला चाहिँ आत्मसात गरेको थियो भन्छ। त्यसो अर्को कुरा नागरिकको पाटोमा आएका, अर्का कुरा नागरिकको पाटोमा आएका नयाँ कुराहरू, नयाँ विशेषताहरू के छन् भनेपछि लैङ्गिक पहिचान सहितको नागरिकताको व्यवस्था भन्छ। लैङ्गिक पहिचान सहितको नागरिकता व्यवस्था सुरुमा के थियो भने तेस्रो लिङ्गलाई चाहिँ नागरिकता पाउने व्यवस्था थिएन, तेस्रो लिङ्गको पहिलो पहिचानै थिएन। अहिले चाहिँ तेस्रो लिङ्गलाई पहिलो पटक चाहिँ के गरेको छ, नागरिकता दिने व्यवस्था गर्यो। अर्को गैर आवासीय नागरिकको नयाँ व्यवस्था गरेको छ। गैर आवासीय नागरिकको लागि जो अस्ट्रेलिया, जापान, विदेशतिर, विदेश अमेरिकामा बसिरहेका हुन्छन्, तिनीहरू चाहिँ त्यहाँको नागरिकता पाएपछि चाहिँ तिनीहरू गैर नागरिक, गैर आवासीय नागरिक भए, तिनीहरूको लागि चाहिँ नयाँ व्यवस्था गरेको छ। विशिष्ट पदाधिकारीहरूका लागि नागरिकता सम्बन्धी विशेष व्यवस्था गरेको छ भन्छ। विशिष्ट जो पदाधिकारीहरू छन् तिनीहरूको लागि चाहिँ के गरेको छ, नागरिकता सम्बन्धी नयाँ व्यवस्था गरेको छ। त्यो भनेको संविधानको धारा 289 मा हेर्नुहोला, विशिष्ट जो नागरिकहरू विशिष्ट पदका लागि चाहिँ नागरिकहरूसँग नागरिकता सम्बन्धी विशेष व्यवस्था, जस्तो वंशजका आधारमा नागरिकता भएमा मात्र, वंशजका आधारमा नागरिकता भएकाहरूले मात्र चाहिँ यो 10वटा पदमा जान पाउँछ। जस्तो राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, सभामुख, मुख्यमन्त्री, प्रदेश प्रमुख, यिनीहरूमा चाहिँ के छ त, जो वंशजका आधारमा मात्र नागरिकता पाएकाहरूले मात्र जान पाउने व्यवस्था गरेको छ। अर्को कुरा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था। प्रादेशिक पहिचान हुन्छ तर नागरिकता चाहिँ के छ, सङ्घीय नागरिकता छ कि प्रादेशिक पहिचान छ कि यो सङ्घले चाहिँ के गर्छ, नागरिकता बनाउने व्यवस्था गरेको छ। प्रादेशिक पहिचान सहितको नागरिकता चाहिँ सङ्घले मात्र बनाउने व्यवस्था गरेको छ भन्छ। अर्को अब मौलिक हकको पाटोमा आएकाहरूलाई चाहिँ मौलिक हकको पाटोमा आएका विशेषताहरू भनौँ। मौलिक हकको दायरा निकै फराकिलो बनाएको, घाँस, बाँस र कपासको व्यवस्था मौलिक हकमा व्यवस्था गरेको, सम्मानपूर्वक बस्न पाउने अधिकारलाई प्राथमिकतामा दिएको, उच्च अदालतबाट मौलिक हकको व्यवस्था गरेको, नागरिक कर्तव्य सहितको नयाँ व्यवस्था धारा 48 मा के छ, नागरिक कर्तव्य सहितको नयाँ व्यवस्था गरेको। त्यस्तै संरचनागतमा आएका विशेषताहरू, संरचनागत आएका विशेषताहरूमा मौलिक चरित्र, संसदीय शासन प्रणाली, सात प्रदेशको सङ्घीय संरचना, 3 तहको राज्य संरचना र तिनै तहबाट राज्य शक्तिको प्रयोग हुने व्यवस्था। व्यवस्थापकीय केन्द्रमा चाहिँ 2 सदनात्मक छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा। प्रदेशमा 1 सदनात्मक व्यवस्थापिकाको परिकल्पना गरिएको छ भने कार्यपालिकामा मन्त्री परिषदको चाहिँ कार्यपालिकामा चाहिँ मन्त्री परिषदको चाहिँ के गरेको छ भने आकार निर्धारण गरेको छ। आकार निर्धारण भन्नाले जो मन्त्री परिषद हुन्छन् 25 जना भन्दा बढी नहुने गरेर चाहिँ सङ्घमा चाहिँ 25 जनाभन्दा बढी नहुने गरेर चाहिँ मन्त्री रहने व्यवस्था छ भने प्रदेशमा चाहिँ कुल सांसदको 20% भन्दा बढी नहुने गरी चाहिँ मन्त्री राख्ने चाहिँ व्यवस्था गरिएको छ भन्छ। त्यसपछि अर्को पढौँ हामीले, शासन प्रणालीमा नजाउँ।